र तपाईँहरूलाई आज स्पेसली बर्ड I अर्थात् आकाशबाट चराले हेर्ने दृश्य देखाउँछु तपाईँहरूलाई। खास गरी कस्तो देखिँदैछ ज्येष्ठ नागरिक पार्क भन्ने बारेमै जानकारी दिनेछु।
हाम्रो यो जुन मल्टीहरू बहुजातीय चौतारीको लागि पनि तयारी गर्दैछौँ।
यो हो दाइ, यो
हजुर, माथि यो मेडिकल माथिल्लोपट्टि
ल माथिल्लोपट्टि यो चाहिँ के भन्दैछ दाइ?
त्यो चाहिँ तपाईँको डिजाइन चाहिँ ऐतिहासिक टाइपको हुन्छ होइन, तर त्यो चाहिँ उयो हो तपाईँको बहुजातीय भन्नाले चाहिँ हरेक जातीयको आफ्नो एउटा चिन्ह चाहिँ राखेर चाहिँ हामी त्यो चौतारी बनाउँदैछौँ क्या तपाईँको।
हजुर, ए भनेपछि त्यसरी गर्दै हुन्छ है।
जुन एउटा मौलिक घर, लिम्बू जातिको मौलिक घर, त्यसको ठ्याक्कै भित्तातिर ओभरफ्लाई ब्रिज, साँच्चै सुन्दर छैन त? यी पोखरीहरू अहिले धमाधम मर्मत भइरहेका छन् भन्दा निर्माण चरणमै रहेका छन्। यति सुन्दर देखिँदो रहेछ, चारैतिर हरियाली, बीचमा यस्ता बस्ती। यही बाटो भएर श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, आराधना पुग्न सकिन्छ।
सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँहरू यतिखेर, र देश विदेशबाट तपाईँले युट्युब च्यानल MTV online टिभीलाई माया गर्नुहुन्छ र त्यसैले पनि म एकदम उत्साहित हुन्छु तपाईँहरूको माया र साथले गर्दा। त्यसैले गर्दा आज पनि म धरानको एउटा अर्को कामको बारेमा जानकारी देखिरहनु भएको छ। यो ज्येष्ठ नागरिक पार्क धरानको है, अत्यन्त सुन्दर ज्येष्ठ नागरिक पार्क हर्क साम्पाङको भिजनमा, माननीय हर्क साम्पाङको भिजनमा निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ र यसमा कति सुन्दर छ र कति सुन्दरता थपिएका छन् भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। र तपाईँहरूलाई आज स्पेसली बर्ड I अर्थात् आकाशबाट चराले हेर्ने दृश्य देखाउँछु तपाईँहरूलाई। खास गरी कस्तो देखिँदैछ ज्येष्ठ नागरिक पार्क भन्ने बारेमै जानकारी दिनेछु। र सप्तपोखरी अनि यहाँ फुलेका सुन्दर सुन्दर यी फुलहरू आज यहाँको आकर्षण बनेको छ। यहाँ हेर्नुहोस् त ल, अर्किड, वा यति सुन्दर फुलेका छन्। र यो सँगै क्यामेरा स्किप गर्न नि मन नपर्ने क्या। र सप्तपोखरीको दृश्य यतातिर 1 2 3 4 5वटा धुरे पानधुरे एउटा स्टाइलिस यहाँको संरचना नि बन्दैछ। र यहाँनिर टाक्की टक ठोक्दै उहाँहरूले फेरि ढुङ्गा गर्दै हुनुहुन्छ। यो सप्तपोखरीको दृश्य तपाईँलाई देखाइरहेको छु। यो सुरुमा बनाएको अलिक सहजै हुन्थ्यो, तर फेरि काटेर तर बलियो चाहिँ बलियो हुने रहेछ। यो दृश्य देखाउँदै यतातिर ल हेर्नुहोस् है, आहा कति सुन्दर देखिएको छ होइन। आज तपाईँलाई म यही विषयमा जानकारी दिनेछु। र यहाँ अहिले हाम्रो रोहित भाइ धमाधम काम गरिरहेका छन् भने गोपाल दाई पनि हुनुहुन्छ। यतिखेर हाम्रो गोपाल दाजु हुनुहुन्छ। दाजु नमस्कार, व्यस्त है?
नमस्कार नमस्कार। आज त अलिक रिल्याक्स भएर बस्यौँ भनेको, आज अलिक कुदी कुदाउने छ।
है दाजु, अब ज्येष्ठ नागरिक पार्कको काम कहाँ पुग्यो अब चाहिँ?
अब हाम्रो संरचनाहरू होइन, यो संरचनाहरू अब हामीले ठुलो ठुलो संरचनाहरू निकै नै सकिसक्यो, अब धेरै छैन संरचनाहरू होइन। अनि त्यसपछि तपाईँको बेन्चहरू पनि हामीले निकै नै अब यहाँ सेटअप गरेर आइसक्यौँ। त्यसले गर्दाखेरि कामहरू अब निकै घटिसकेको छ तपाईँको। अब हाम्रो यो खेल्ने ठाउँहरू अनि यो बाटो फिनिसिङ गराउनेहरू त्यस्तोहरू चाहिँ बाँकी छ तपाईँको।
ए भनेपछि जुन एउटा बर्ड I भन्नुपर्छ, आकाशबाट हेर्दा कति सुन्दर देखिएको छ, अब देखाउँछु एकछिनमा होइन।
हजुर हजुर हजुर
र दाइ अब लगभग लगभग यो एरिना र तपाईँको टोयलेटको बाहेक अरू काम लगभग लगभग लाइनमा आइसक्यो होइन दाइ?
हजुर, लाइनमा नि हाम्रो यो जुन मल्टीहरू बहुजातीय चौतारीको लागि पनि तयारी गर्दैछौँ।
यो हो दाइ, यो
हजुर, माथि यो मेडिकल माथिल्लोपट्टि
ल माथिल्लोपट्टि यो चाहिँ के भन्दैछ दाइ?
त्यो चाहिँ तपाईँको डिजाइन चाहिँ ऐतिहासिक टाइपको हुन्छ होइन, तर त्यो चाहिँ उयो हो तपाईँको बहुजातीय भन्नाले चाहिँ हरेक जातीयको आफ्नो एउटा चिन्ह चाहिँ राखेर चाहिँ हामी त्यो चौतारी बनाउँदैछौँ क्या तपाईँको।
हजुर, ए भनेपछि त्यसरी गर्दै हुन्छ है।
हजुर
गोपाल दाइ अब निकै फाइनल्ली हुन लाग्यो होइन, यो बिचको बाटो चाहिँ कहिलेदेखि हुन्छ अब?
हजुर। बिचको बाटो चाहिँ अब यो हाम्रो मेन चौतारी बनिसकेपछि गर्छौँ, किनभने त्योभन्दा अगाडि चाहिँ फेरि डिस्टर्बेन्स धेरै हुन्छ कि, त्यसले गर्दा त्यो बन्छ।
हो
अनि यहाँ हाम्रो पार्कहरू छुट्याउनु पर्ने हुन्छ, भित्र गाडी टर्निङ पोइन्ट, पार्क भन्दा पनि टर्निङ पोइन्टहरू।
हजुर,
हाम्रो यहाँ एउटा घण्टाघर पनि आउँछ, त्यसको लागि पनि ठाउँ छुट्याउनु पर्ने हुन्छ।
त्यहाँ घडी नै हुन्छ।
घण्टाघर नै हुन्छ नेपाली अक्षरमा भएको। हजुर, त्यो चाहिँ अलिक लास्ट लास्टतिर आउँछ, त्यो पनि छ।
ए हजुर,
त्यसले गर्दा थुप्रै कुरा अझै छ तपाईँको।
हस्, धन्यवाद दाजु।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै हाम्रो गोपाल दाईले जानकारी दिनुभयो र यो सँगै अब तपाईँहरूलाई म एकैछिन तपाईँहरू बर्ड I अर्थात् ड्रोनबाट आकाशबाट खिचेको दृश्य, ज्येष्ठ नागरिक पार्क कस्तो देखिन्छ त्यो दृश्य देखाउँदैछु। तपाईँहरू मसँगै रहनुहोला र वर्णन पनि गर्छु यहाँको बारेमा देखेको कुरा। यो सँगै तपाईँलाई त्यो भिडियो देखाउँदैछु, मसँग रहनुहोला है त।
दर्शक महानुभाव, यो दृश्य पक्कै पनि तपाईँलाई वाउ लाग्छ। हजुर, तपाईँलाई मैले अघि नै भनेको थिएँ, ज्येष्ठ नागरिक पार्क आज निकै दिनपछि तपाईँलाई लिएर आइरहेको छु। जुन एउटा मौलिक घर, लिम्बू जातिको मौलिक घर, त्यसको ठ्याक्कै भित्तातिर ओभरफ्लाई ब्रिज साँच्चै सुन्दर छैन त? तपाईँले देखिरहनु भएको छ यो ओभरफ्लाई ब्रिज जुन चाहिँ यो ज्येष्ठ नागरिक पार्कको वरिपरिको पेरिमिटर जोड्ने ठाउँ बनेका सुन्दर सुन्दर संरचनाहरूले आज यो ठाउँलाई यति सुन्दर बनाएको छ, तपाईँले देखिरहनु भएको छ। यहाँबाट म तपाईँहरूलाई घुमाउँदैछु जुन दृश्य तिनकुने पोखरी अनि पेरिमिटर आसपासका यी दृश्यहरू निकै गजबका देखिएका छन्, होइन त? दर्शक महानुभाव, यतिखेर तपाईँ धरान हुनुहुन्छ, अर्थात् धरान आउँदै हुनुहुन्छ भने पक्कै पनि श्रम संस्कृति पार्क पुग्नुहोला र श्रम संस्कृति पार्क प्रवेशद्वारदेखि दक्षिणतर्फ रहेको यो सुन्दर दृश्य र निर्माणाधीन रहेको ज्येष्ठ नागरिक पार्क एउटा अर्को नमुना पार्क निर्माण भइरहेको छ भन्दा फरक पर्दैन। यहीँनिर गेट बन्दैछ प्रवेशद्वार, अहिले त्यस्तो बनिरहेको छैन। अब रह्यो यी रङ्गीचङ्गी छाता, हेर्दा निकै आकर्षक, गजबै लाग्ने। हजुर, यो welcome cottage हो। तत्कालीन मेयर हर्क साम्पाङले सर्दो खोलाको किनारमा, सर्दो खोलाको डिलमा पसल गरेर बस्ने पसलेहरूलाई एकत्रित गरेर यो जुन welcome cottage निर्माण गर्नुभएको हो, यो पनि श्रमदानबाट र केही नगरको रकमबाट बनेको हो र यहाँका 11वटा टहराबाट अहिले नगरपालिकालाई मनग्गे आम्दानी भइरहेको छ र भाडा तिर्दै हुनुहुन्छ। एउटा मान्छेको भिजनले ल्याएको यो परिवर्तनहरू तपाईँ धरान आउँदा मजाले अनुभूत गर्न सक्नुहुनेछ र देख्नुहुनेछ। यो ज्येष्ठ नागरिक पार्क आज तपाईँलाई फन फनी घुमाएर देखाइरहेको छु। मेडिकल हटदेखि सप्त पोखरी, यी पोखरीहरू अहिले धमाधम मर्मत भइरहेका छन् भन्दा निर्माण चरणमै रहेका छन्, जुन अत्यन्त आकर्षक र अत्यन्त राम्रो डिजाइनमा बन्दैछन् भने यो मौलिक याक्थुङ घरले त धेरैको मन तानेको छ। अझ यो एरिना निर्माण हुन बाँकी रहेको छ। करिब 200 जना दर्शक अटाउने अत्यन्त गजबको प्याराफिट सहितको एरिना बन्दैछ। ठ्याक्कै यो दक्षिणतिरबाट हेर्दा देखिने ज्येष्ठ नागरिक पार्कको यो दृश्य वाउ भन्ने खालको नै बन्दै गइरहेको छ। अझ धेरै कामहरू बाँकी छन्, जुन बीचमा बन्ने बाटोहरू, रोडहरू अझै बनाउनु बाँकी रहेको छ। सुन्दर रोड बन्दैछ, तर अहिले त्यहाँ काम भएको छैन र मुख्य मुख्य संरचनाहरू पहिला निर्माण गरिसकेपछि मात्रै त्यो निर्माण गर्ने भनेर डिजाइनर गोपाल राईले मलाई जानकारी दिनुभएको छ। र तपाईँलाई यता लिएर जाँदै गर्दा यो फ्लावर ब्रिजदेखि माथि अलिकति च्याउनु मन पर्यो मलाई र यो दृश्य यहाँले देखिरहनु भएको छ। एसडिएस रक गार्डन, सचेत धराने समूहको अत्यन्त सुन्दर गार्डन र मितेरी पुल। ठिक छैन त दर्शक महानुभाव? हेर्नुहोस् त, ओहो, माथि डाँडामा देखिएको धरान लेखिएको त्यो भ्यू पोइन्ट आज आकर्षणको केन्द्र बनेको छ। र यतिखेर खोला बाढी आएको छैन, सर्दु सामान्य बाढी आएको छ, तर पानी बगिरहेको छ यतिखेर। यो दृश्य हो झाँक्री दहको। अनि धन्नै धन्नै म यहाँहरूलाई एसडिबी रोज गार्डनतर्फ ल्याइरहेको छु। यो एसडिबी रोज गार्डनको दृश्य मितेरी पुलबाट तरेर आउनुपर्छ र वारी र पारी एक प्रकारको सुन्दर मितेरी पुल बनेको छ। यो मितेरी पुलले गर्दाखेरि निकै यसको आकर्षण पनि बढेको छ। यो पनि एउटा लाहुरेहरूको उपहार हो दर्शक महानुभाव। धरानका लाहुरेहरू यति गजबले जुटेका छन्, मितेरी पुलदेखि लिएर यो क्षेत्रमा विभिन्न संरचनाहरू निर्माण गरेका छन्। यो देखिएको दृश्य एसडिबी रोज गार्डन स्वतन्त्र दिदीबहिनी, अहिले श्रम संस्कृति दिदीबहिनी भनेर भनिएको छ। तपाईँलाई अब यतातिर लिएर जाँदैछु। जुन दृश्य यहाँले देखिरहनु भएको छ, यो श्रम संस्कृति पार्कको प्रवेशद्वार, जहाँ गोर्खा चौतारी, आरा धरान अनि श्रमदान चौतारीमा जान सकिन्छ। यो बाटो चट्टसँग बनेको छ। यो हरियाली अनि देखिँदै गरेको सुन्दर संरचना, साँच्चै भन्नुपर्दा यो संरचना ताजमहल अनुभूत हुने खालको छ गोर्खा चौतारी। र फेरि म फर्केँ यहाँलाई ज्येष्ठ नागरिक पार्कतर्फ ल्याइरहेको छु। ज्येष्ठ नागरिक पार्कतर्फ ल्याउँदाखेरि तपाईँलाई यो यतातिरको दृश्य देखाउनै पर्ने हुन्छ। जुन यो दृश्य हेर्नुहोस् त, यो अत्यन्त सुन्दर welcome cottage हुँदै सप्तपोखरी हुँदै तपाईँलाई फेरि ज्येष्ठ नागरिक पार्कतर्फै तपाईँहरूको ध्यान केन्द्रित गरिरहेको छु। अत्यन्त सुन्दर, अत्यन्त राम्रो संरचना बन्दैछ, निर्माणाधीन अवस्थामा रहेको छ। अब सायद यो चाँडै सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। यो दक्षिणतर्फबाट हेर्दा नि उस्तै, उत्तरतर्फबाट हेर्दा नि उस्तै, पूर्वबाट पश्चिमबाट जुनसुकै एङ्गलबाट हेर्दा पनि ज्येष्ठ नागरिक पार्क साँच्चै ब्युटिफुल देखिन्छ, सुन्दर देखिन्छ। र यो ज्येष्ठ नागरिक पार्कको मुखैमा रहेको यो निलो ट्रस लगाएको यो लामो संरचना अनि फ्लावर ब्रिज, यसले झन् यो क्षेत्रको आकर्षण नै भन्नुपर्छ। रोज गार्डन, बीपी पार्क यो क्षेत्रमा सबैभन्दा अत्यन्त संरक्षणविहीन अवस्थामा रहेको देखिएको भनेको चाहिँ बीपी पार्क, यो ओसो ध्यान शिविर। अनि फेरि म तपाईँलाई फनक्कै फर्काएर ज्येष्ठ नागरिक पार्कतर्फै ल्याइरहेको छु। यो कटेजको कुरा गर्दा विभिन्न खालका ठुला ठुला होटलमा खान पाइने परिकारहरू सबै परिकार यहाँ पाइन्छन्। 11वटा टहरा छन्, 11वटा कटेज छन्। 11वटै कटेजबाट यहाँले मजाले अर्डर गरे अनुसार खान पाइन्छ भने यो अहिले सानो बजार भएको छ। श्रम संस्कृति पार्क निर्माण भएपछि अहिले यो क्षेत्रमा सयौँ पर्यटकहरू आउने गर्छन्। त्यसैले यहाँ गाडी राख्ने पार्क बनेको छ। फुस्रे बजारतिर जाने बाटो यो जुन चाहिँ श्रम संस्कृति पार्क जाँदाखेरि फुस्रे चोकबाट पश्चिम उत्तरतर्फ लाग्नुपर्छ, सर्दु खोलाको किनारतर्फ। तपाईँलाई त्यो दृश्य देखाउन मन पर्यो। जुन फुस्रेदेखि पश्चिम उत्तरतर्फको यो बस्ती यति सुन्दर देखिँदो रहेछ, चारैतिर हरियाली, बीचमा यस्ता बस्ती। यही बाटो भएर श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, आराधरान पुग्न सकिन्छ। तर म चाहिँ पार्कतिरबाट धरानतिर देखाइरहेको छु। फेरि म फर्किएँ पार्क, धेरै टाढाबाट यस्तो देखिँदो रहेछ ज्येष्ठ नागरिक पार्क। अब यहाँलाई पुनः फेरि ज्येष्ठ नागरिक पार्कलाई नजिकबाट देखाउँदैछु। यो खोला छ, सर्दु खोला। यसको पनि बेलैमा रोकथाम गर्नुपर्ने अथवा यो कटान नियन्त्रणका लागि प्रयासहरू गर्नुपर्ने, तर त्यो भने पटक्कै हुन सकिरहेको देखेको छैन मैले। किनकि यो नहुनुको मुख्य कारण भनेको स्थानीय सरकारले यसलाई व्यवस्था गर्नु हो र श्रम संस्कृति पार्क संरक्षण समितिका अनुसार तत्कालीन मेयर हर्क साम्पाङले संरक्षण समिति निर्माण गर्यो, तर त्यसलाई आधिकारिकता नदिएको जस्तो खालको व्यवहारहरू नगरपालिकाबाट हुने गरेको गुनासो पनि आएका छन्। त्यसैले दर्शक महानुभाव, जुनसुकैको पालामा बनोस्, राम्रो कामलाई जो कोहीले निरन्तरता दिनुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। किनभने स्थानीय सरकार प्रमुख जो भए पनि अर्को आए पनि राम्रो कामलाई चाहिँ सराहना गरेर, राम्रो कामलाई फलो गरेर, राम्रो कामको कपिराइट हुँदा कुनै फरक पर्दैन, कपी टु पेस्ट गर्दा पनि फरक पर्दैन, तर यहाँ त्यस्तै त्यस्तै देखिन्छ। त्यसैले राम्रो कामलाई पनि व्यवस्था गर्नुपर्ने अवस्थाहरू आइरहेको देखेको छु। देखिरहनु भएको छ, श्रमदाताले ग्याबिन जाली लगाउनु भएको, त्यो बाहेक अरू नगरबाट कुनै पनि संरक्षण भएको देखिँदैन यो ठाउँमा। त्यसैले दर्शक महानुभाव, तेरो मेरो भन्नुभन्दा पनि उसले गरेको र मैले गरेको भन्नुभन्दा पनि धरान नगरको लागि हो, नगरलाई संरक्षण गर्नुपर्छ, नगरले यसलाई हेर्नुपर्छ भन्ने मेरो मकसद। अत्यन्तै सुन्दर ज्येष्ठ नागरिक पार्क तपाईँलाई आज यसरी देखाइरहेको छु, जुन अझ नजिकबाट निहाल्दाखेरिको दृश्य हेर्नुहोस् त। अब यहाँबाट फनक्कै फर्काएर सप्तपोखरीतिर लाँदैछु। सप्तपोखरी यस्तो देखिन्छ, 7वटा पोखरी। अहिले त्यहाँ धमाधम काम भइरहेको छ, अन्तिम चरणमा छ अहिले। र यो सप्तपोखरी चाहिँ 7वटा पोखरी पानी स्टेप बाई स्टेप झर्ने र विभिन्न जातका रङ्गीचङ्गी माछाहरू यहाँ पालिनेछन्। र यो माथि सप्तपोखरीको शिरमा रहेको यो घर मेडिकल हट,